गृहमन्त्री सुदन गुरुङको एकपछि अर्को एक्सन। चीनको सीमानामा काम नाकामा गएर दिए यस्तो सुरक्षाकर्मीलाई निर्देशन। तीन बुँदे सहमतिले नेकपा एमाले र नेकपामा ल्याएको तरङ्ग होला त सम्झौता। माधवकुमार नेपाललाई किन थाहा नदिई ओलीसँग तीन बुँदे सहमति गरे प्रचण्डले? यसबारेमा विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, दुर्गा प्रसाईले गरे महत्त्वपूर्ण घोषणा। अब कसरी अगाडि बढ्छन् त राजावादी शक्तिहरू? के देशमा अनिष्ट हुन थालेको हो? देश के बालीले डुबाउन थालेका हुन्? किन हल्ला गर्छन् कम्युनिस्टहरू? एक मिनेटमै सरकार ढाल्न सक्ने आफूसँग तागत भएको प्रचण्ड ओलीको दाबी हुन सक्छ त सम्भव? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। लुम्बिनी प्रदेशमा काङ्ग्रेसका 5 मन्त्रीले दिए सामूहिक राजीनामा। आश्रय नपाउँदा वर्षामै भिज्दै आन्दोलनमा उत्रिए लघुवित्त पीडित, निरन्तर रूपमा आन्दोलन जारी। प्रचण्डको विरोध भाषा सत्ता गठन र विघटनको दौडमा पार्टीभित्र चुलियो। असन्तुष्ट ओलीसँग प्रचण्ड मिल्दा रिसाएका माधवकुमार नेपाललाई फकाउन प्रचण्ड पुगे भैँसीपाटी। सानिमा क्यापिटलकी मर्चेज हेड रश्मि रिजालले आत्मदाह गरेको प्रहरी अनुसन्धानको निष्कर्ष। कति थियो त शेयर बजारमा उनको लगानी, कति डुब्यो र किन गरिन् आत्मदाह? तीन बुँदे सहमतिलाई लिएर माधवकुमार नेपाल चुरचुर हुँदा अन्य दलहरूले के भने? राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल भन्छन्, हाम्रो प्राथमिकता सरकारमा जाने कुनै छैन। ओली र प्रचण्डको दम्बले बिच्किएका माधवकुमार नेपाल अब खेल उल्टाउने कडा मिसनमा। एमबीएसको प्रश्नपत्र सार्वजनिक गर्ने माथि कडा कानुनी कारवाही गर्ने सस्मी पोखरेलको दावी। नागरिक जीवनसँग जोडिएको विषयलाई नेपाली काङ्ग्रेसले नीतिगत मुद्दा बनाउने काङ्ग्रेस सभापति गगन कुमार थापाको दावी। विनियोजन ऐन 2083 प्रमाणीकरण बजेट कार्यान्वयनको कानुनी बाटो खुल्यो। नागढुङ्गा सुरुङ मार्ग आजबाट सञ्चालनमा आउँदै परीक्षण अवधिमा आकस्मिक सवारी साधनलाई मात्रै अनुमति, शुल्क तिर्न नपर्ने। आत्मआलोचना गर्दै शङ्कर पोखरेलले भने, युवालाई सम्बोधन गर्न हामी चुक्यौँ, त्यसको परिणाम फागुन 21 को निर्वाचनले दियो। प्रचण्डसँगको सहकार्यले के टर्ला त ओलीको खड्को? ओलीको विकल्प खोज्दै यतिखेर विद्यार्थी सङ्गठनका नेताहरू सरे अगाडि। जीवी राई कहाँ छन् र के गर्दैछन् भन्ने गृहमन्त्री सुदन गुरुङलाई थाहा भएको दाबी। निर्मला हत्या प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट। रवि लामिछाने र बालेन शाह स्वर्णिम वाग्ले बीचको त्रिकोणात्मक द्वन्द्वले सरकार धेरै दिन नटिक्ने विपक्षीको दाबीमा बल पुग्दै आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ। के साँच्चीकै सरकार स्वर्णिम वाग्लेले ढाल्न सक्ने क्षमता छ त? बालेनको भारत भ्रमणको चाँजो पाँजो मिलाएर सुटुक्क कुमार बेन नेपाल फर्किएको खुलासा। चीन भ्रमणमा जाने रविले कस्तो सन्देश लिएर नेपाल फर्केलान्? ओली प्रचण्डको दिनगति सुरु भएको हो कि सरकार ढाल्ने तागत उनीसँग छ? यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले विगत 8 वर्षदेखि निर्माणाधीन रसुवागढी स्थित एकीकृत भन्सार कार्यालयको निर्माण कार्य छिटो सम्पन्न गर्न निर्देशन दिएका छन्। निरीक्षणका लागि त्यहाँ पुगेका गृहमन्त्री सुदन गुरुङले कामदारको संख्या बढाएर द्रुत गतिमा निर्माणको काम अगाडि बढाउन निर्देशन दिएका हुन्। उनले ठेक्का लिएर आलटाल गरी बस्ने ठेकेदार कम्पनी र काममा तदारुकता नदेखाउने प्राविधिक वा अनुगमनकर्ता उप कारवाही हुने बताएका छन्। साथै सुरुवातको 8 वर्ष बित्दा पनि निर्माणमा अत्यन्तै ढिलासुस्ती रहेको अवस्थामा गृहमन्त्री सुदन गुरुङको निर्देशनले भवन समयमै बन्नेमा आशावादी रहेका स्थानीय बासिन्दाले बताएका छन्। रसुवागढी क्षेत्रको निरीक्षण प्रस्ताव गृहमन्त्री सुदन गुरुङले त्यस भेगमा खटिएका भन्सारका कर्मचारी एवं सुरक्षाकर्मीलाई निर्देशन दिँदै सीमा क्षेत्रको सुरक्षा मजबुत पार्न सेवा प्रवाह छिटो छरितो तवरले सम्पादन गर्न आग्रह समेत गरेका छन्। गृहमन्त्री सुदन गुरुङको भ्रमणले यहाँ कार्यरत सुरक्षाकर्मीको मनोबल बढेको इलाका प्रहरी कार्यालय टिमुरेका प्रहरी निरीक्षक विक्रम कुँवरले जानकारी दिए। यसैबीच शनिबार साँझदेखि भोटेकोशीमा हराइराखेको विद्युतीय इभी भ्यानका चालकको खोजी कार्य तीव्र पारिएको छ। राजधानीबाट गोताखोरको टोली आएर खोजी कार्यमा जुटेको प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारले जानकारी दिए। गृहमन्त्री सुदन गुरुङ पनि घटनास्थलमै पुगेर प्रहरीहरूलाई सान्त्वना दिँदै र उनले सदन प्रहरीको मनोबल बढाउने गरी काम गरेको समेत दावी गरिएको छ। गृहमन्त्री सुदन गुरुङको कामले साँच्चीकै सुरक्षाकर्मीलाई ठूलो मनोबल बढेको छ र यतिखेर सुरक्षाकर्मीहरूले त्यसलाई खोजिराखेको अवस्था छ। अहिलेसम्म न त गाडी नै भेटिएको छ न त चालक नै भेटिएको अवस्था छ। जुन यतिखेर बेपत्ता भएको गाडी छ त्यसको भविष्य समेत भेटिन नसक्दा मानिसको ज्यान भने अब तलमाथि भइसकेको अवस्था आकलन गर्न सकिन्छ, किनकि अहिलेसम्म 3 दिन बित्दा समेत उनको न त गाडी भेटिएको छ न त उक्त व्यक्तिको शव नै भेट्न सकिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रश्नपत्र सार्वजनिक गर्नेमाथि कडा कारबाही हुने सस्मित पोखरेलले बताएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत एमबीएस प्रथम सत्रको परीक्षाको प्रश्नपत्र सार्वजनिक गर्ने घटनामा संलग्न दोषीलाई कानुनी कारबाही गरिने बताएका छन्। मन्त्रालयका सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री सस्मित पोखरेलले सो घटनामा संलग्न दुईजनालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको जानकारी दिए। उनका अनुसार प्रश्नपत्र सार्वजनिक भएको जानकारी प्राप्त हुनसाथ गृह मन्त्रालय र नेपाल प्रहरीसँग समन्वय गरी तत्काल निगरानी बढाइएको थियो। मन्त्री सस्मित पोखरेलले विगतमा पनि यस्ता घटना दोहोरिएको उल्लेख गर्दै यसपटक तत्कालै कारबाही प्रक्रिया अगाडि बढाइएको र सुशासन विरोधी गतिविधिमा संलग्न जोसुकैलाई पनि कानुन बमोजिम कारबाही गरिने स्पष्ट पारे। घटनाको विस्तृत अनुसन्धानपछि सत्य तथ्य सार्वजनिक गरिने उनले जानकारी दिएका छन्। प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुईजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिराखेको छ। यही साउन 8 गते सञ्चालन भएको एमबीएस प्रश्नपत्रको अर्गनाइजेसन बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनटमै प्रश्नपत्र सामाजिक सञ्जालबाट बाहिरिएपछि यतिखेर चारैतिर सरकारको आलोचना भएको थियो, जसले गर्दा दुईजनालाई यतिखेर पक्राउ गरेर अनुसन्धानको दायरामा राखिएको बताइएको छ। अब उनीहरूलाई कस्तो कारबाही हुन्छ र कसरी कारबाही हुन्छ भन्ने विषय पनि गम्भीर विषय बनिराखेको अवस्था छ। सरकारले भने उनीहरूलाई कानुन बमोजिम कडा कारबाही गरिने चेतावनी समेत दिएको देखिएको छ। यो विषयमा भने पक्कै पनि सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेल तथा शिक्षा मन्त्री समेत रहेका सस्मित पोखरेलले पक्कै पनि यो विषयमा गम्भीर भएर अनुसन्धान गर्ने तयारी थालिएको बताएका छन्। पक्कै पनि यो विषयले भने विशेषता पाउनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालकै पहिलो आधुनिक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आज सोमबारबाट उद्घाटन गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले औपचारिक उद्घाटनका लागि आवश्यक तयारी र निर्माणको काम तीव्र पारिसकेको छ, तर निमन्त्रणाको काम तीव्रता पारिसकेको छ। तर सुरुङ मार्गको उद्घाटन भए लगत्तै आम सर्वसाधारणका सवारी साधनले भने तत्काल सो मार्ग प्रयोग गर्न पाउने छैनन्। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार सुरुवाती चरणमा सुरक्षा मापदण्डलाई ध्यानमा राख्दै एम्बुलेन्स, दमकल र सुरक्षा निकायका अत्यावश्यक सवारी साधनलाई मात्रै प्रवेशको अनुमति दिने भएको छ। आयोजनाका इन्जिनियर सञ्जय पन्थीले पश्चिम पोर्टलतर्फको सम्पूर्ण काम र आधारभूत प्राविधिक प्रशिक्षण सम्पन्न भइसकेको भए पनि व्यावहारिक रूपमा सवारी साधन परीक्षण ट्रायल गर्न बाँकी रहेकाले चरणबद्ध रूपमा मात्रै सुरुङ मार्ग खुला गरिने जानकारी दिए। उद्घाटन लगत्तै अत्यावश्यक सवारी साधनलाई प्रवेश दिने र त्यसपछि फुल मक ड्रिल तथा सुरक्षा पूर्वाभ्यास गरेर मात्र अन्य सवारी साधन चल्न दिने आयोजना रहेको छ। सुरक्षा मापदण्ड सेफ्टी प्रोटोकल अपनाएर चरणबद्ध रूपमा सुरुङ मार्ग खोलिँदै जानेछ। इन्जिनियर पन्थीका अनुसार उद्घाटनपछि इमर्जेन्सी सवारी साधनलाई छोड्ने र त्यसपछि पूर्वाभ्यास गरेर मात्रै अन्य सवारी साधनको परीक्षण गरिने भएको छ। सुरुङ मार्ग फुल फेजमा सञ्चालनमा आउन अझै करिब 3 महिना लाग्नेछ। सम्पूर्ण सुरक्षा र प्राविधिक परीक्षण पूरा गरेर सुरुङ मार्ग पूर्ण रूपमा सर्वसाधारणका लागि खुला हुन अझै करिब 3 महिना लाग्ने उनले जानकारी दिए। सरकारले नागढुङ्गा सुरुङ मार्ग गरे बापत सवारी साधनलाई टोल शुल्क निर्धारण गरेको छ। 2082 साउन 26 गते बसेको मन्त्री परिषद बैठकले सुरुङ मार्ग प्रयोग गरी काठमाडौँ आउँदा र बाहिरिँदा फरक फरक शुल्क तोकेको थियो। कार र भ्यानहरूको काठमाडौँ आउँदा 65 रुपियाँ र जाँदा 60 रुपियाँ दस्तुर तोकेको छ। त्यस्तै मिनी बस ट्रकको काठमाडौँ आउँदा 115 रुपियाँ र जाँदा 80 रुपियाँ, बस तथा ट्रकको काठमाडौँ आउँदा 260 र जाँदा 200 रुपियाँ तोकिएको छ। त्यस्तै भारी उपकरणको काठमाडौँ आउँदा 600 र जाँदा 250 दस्तुर तोकिएको छ। सुरुङ मार्गबाट मोटरसाइकल र प्रज्वलनशील वस्तु बोकेका सवारी साधन भने चलाउन निषेध गरिएको छ। शुल्क सङ्कलनका लागि RFID आधारित स्वचालित प्रविधि जडान गरिएको छ, जसबाट सिधै ब्याङ्क खाता मार्फत रकम काटिनेछ भने नगद तिर्ने विकल्प पनि उपलब्ध हुनेछ। तर सबै सवारी साधनलाई सुरुङ प्रयोग गर्नै पर्ने बाध्यात्मक अवस्था भने छैन। सुरुङ मार्गमा शुल्क तिर्न मिल्ने गरी RFID radio frequency प्रविधिमा आधारित स्टिकरका रूपमा एन ट्यागको व्यवस्था गरिएको छ। अहिलेलाई 1, 2 र 5,000 नगदको एन ट्याग लिने व्यवस्था गरिएको छ। एन ट्याग नलिएका सवारीका हकमा नगद भुक्तानी पनि हुने जनाइएको छ। सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि काठमाडौँ छिर्ने र बाहिरिने यात्रुहरूले नागढुङ्गाको जोखिमपूर्ण र कठिन उकालोबाट मुक्त पाउने आयोजनाले जनाएको छ। विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नागरिक जीवनसँग जोडिएका विषयलाई पार्टीको नीतिगत मुद्दा बनाउने बताएका छन्। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख तथा पार्टी उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा हिजो सानेपामा बसेको बैठकमा सभापति गगन कुमार थापाले भने, हरेक उपसमितिले एनसी फर एनसीको अवधारणा र अभियानसँग जोडिएर नागरिक सरकारका मुद्दा उठाउनु पर्दछ। नेपाली कांग्रेसले नागरिक जीवनसँग जोडिएका विषयलाई पार्टीको नीतिगत मुद्दा बनाउँछ। बैठकले प्रतिष्ठानका भिन्न भिन्न उपसमितिलाई सहजीकरण गर्न पार्टी केन्द्रीय समितिका पदाधिकारी र सदस्यको जिम्मेवारी बाँडफाँड गरेको छ। सभापति गगन थापाले सहजीकरणको जिम्मेवारी पाएकाहरूलाई पार्टीको मुख्य दायित्व ठानेर काम गर्न आग्रह गरेका थिए। बैठकमा मानसिक स्वास्थ्य सचेतना अभियान उपसमिति संयोजक मोहना अन्सारी, आदिवासी जनजाति संवाद समन्वय र शक्ति सशक्तिकरण उपसमितिका संयोजक रेशम गुरुङ र दुर्व्यसन मुक्त समाजका लागि सचेतना समन्वय उपसमितिका संयोजक डा डीबी सुनारले विषयगत अवधारणा र कार्ययोजना प्रस्तुत गरेका थिए। प्रतिष्ठाको बैठक आज बिहान फेरि बस्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँमा राजधानी मार्चमा रहेको लघुवित्त पीडित वर्षाले समस्यामा परेका छन्। बस्ने उपयुक्त स्थानको व्यवस्था नहुँदा उनीहरू पानीमा भिजेर बस्न बाध्य भएका छन्। केही प्रदर्शनकारी गाडीको ओत, रुखको छहारी तथा उपलब्ध सानो आश्रयमा बसेर रात बिताउने तयारीमा देखिएका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको आयोजना भएको मार्चमा करिब 900 जना सहभागी भएको आयोजकले बताएका छन्। आयोजकका अनुसार आन्दोलनकारीहरूले गृह प्रशासनसँग समन्वय हुन नसकेको र जिल्ला प्रशासन कार्यालय काठमाडौँले बसोबासको जिम्मेवारी लिन नसक्ने बताएपछि रत्नमार्गमै बस्ने निर्णय गरेका छन्। प्रदर्शनकारीहरूले लघुवित्त ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणमाथि भइराखेको वित्तीय शोषण, अर्को तथा चर्को तथा चक्रवृद्धि ब्याज, विभिन्न शीर्षकमा असुल गरिने हर्जना तथा विविध शुल्क खारेज गर्न माग गरेका छन्। साथै जग्गा धितो लिलामी कालो सूचीमा राख्ने कार्य तथा अन्यायपूर्ण ऋण असुलीको न्यायिक निरूपण गर्न सरकारसँग माग गर्दै आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। सिंहदरबारसम्म पुग्ने उद्देश्यका साथ बल्खुबाट सुरु गरिएको लघुवित्त पीडितहरूको राजधानी मार्च आइतबार शान्ति बाटिकामा आएर सकिएको थियो। सुरक्षा निकायले अगाडि बढ्न नदिएपछि प्रदर्शनकारीहरू शान्ति बाटिकामै रोकिएका थिए। उनीहरूले आज पनि आन्दोलनलाई निरन्तरता दिने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रदेशमा सत्ता सहकार्य गर्ने विषयमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको तीन बुँदे सहमतिलाई लिएर सहसंयोजक पक्षधारी नै दुई समूहमा विभाजित भएका छन्। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच 7 प्रदेशमध्ये कोशी, बागमती, लुम्बिनीमा एमाले नेतृत्व गर्ने र सुदूरपश्चिम र कर्णाली प्रदेशमा नेकपाले नेतृत्व गर्ने सहमति भएको थियो। मधेस र गण्डकी प्रदेशमा अन्य दलसँग परामर्श गरेर नेतृत्व सम्बन्धमा निर्णय लिने भनिएको थियो। तर सहमतिमा हस्ताक्षर गर्ने बेलामा सहसंयोजक माधव कुमार नेपाल अनुपस्थित रहेका थिए। आफ्नो सहमति बिनै प्रचण्डले ओलीसँग तीन बुँदे सम्झौता गरेको विषयमा माधव कुमार नेपाल असन्तुष्ट रहेको चर्चा चलेको बेला साबिक नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले पक्ष विपक्षमा प्रतिक्रिया दिन थालेका छन्। नेपाल निकट नेता रामकुमार भट्टराईले कार्यगत एकता हुँदै भविष्यमा वाम एकता गर्ने बाटोमा जाने गरी सहमति भए राम्रो हुने बताएका छन्। एमाले र नेकपा मिलेर सरकार बनाएपछि के के काम गर्ने भनेर प्राथमिकता समेत निर्धारण गरेको भए राम्रो हुने भट्टराईले स्पष्ट पारे। नेकपा एमाले र नेकपा मिलेर बन्ने नयाँ सरकारले के नवीनतम कार्य गर्छ त, नयाँ चिज के दिने जनतालाई भनेर नगरिएको हतार गरिएको हो कि परिपक्व भएन कि भन्ने कुरा हाम्रो छ। सहमतिलाई लिएर अनेरा सहयोगका पूर्व अध्यक्ष तथा युवा नेता सुदेश पराजुलीले पनि हिजो भएका गम्भीर गल्ती कमी कमजोरीको आत्मआलोचना सहित सहमति पत्रमा कहिले हुन्छ हस्ताक्षर भनेर प्रश्न उठाएका छन्। हिजो हामीले गरेका गम्भीर गल्ती कमी कमजोरीको आत्मआलोचना सहित सहमतिको पत्रमा कहिले हुन्छ कमरेड हस्ताक्षर? हाम्रा अघि पद कुर्ची छ भने मात्रै हुने हो हाम्रो सहमति र हस्ताक्षर।
सहमतिप्रति उनले प्रश्न समेत उठाएका छन्। तर नेता डा बेदुराम भूषालले नेपालकै सहमति अनुसार नै तीन बुँदे सहमतिमा हस्ताक्षर भएको दावी गरेका छन्। भूषालले अहिले सहकार्य मात्रै गर्ने, तत्काल पार्टी एकताको सम्भावना नरहेको स्पष्ट पारे। तीन बुँदे सहमतिमा उहाँ माधव कुमार नेपालको कुनै असहमति छैन। प्रदेशको कार्यक्रममा जानुभएकाले हस्ताक्षरको बेला अनुपस्थित हुनुभएको हो, असन्तुष्ट भएर होइन। यता नेता जगन्नाथ खतिवड़ाले पनि तीन बुँदे सहमतिमा माधव कुमार नेपालको विमति नरहेको स्पष्ट पारेका छन्। अहिलेको आवश्यकता वामपन्थी बीच सहकार्य र एकता गर्ने भनेर नै त्यो सहमति गरेको हो। माधव कुमार नेपालजीको सल्लाहमै तीन बुँदे सहमति भएको उनले बताए। प्रचण्ड श्रीलङ्काबाट स्वदेश फर्किएपछि एमालेसँग सत्ता सहकार्य गर्ने बारे छलफल भएको थियो। साउन 8 गते पनि एमालेसँग सहमति गर्ने विषयमा छलफल गर्न दुवै नेता गएका थिए। हिजो पनि दुई नेताबीच छलफल भएर नै सहमति भएको उनले जानकारी दिएका छन्। उहाँको कुनै असन्तुष्टि छैन, बाहिर आएका हल्लाहरू पूर्ण रूपमा निराधार रहेको खतिवड़ाले स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महाधिवेशन सम्पन्न भएको एक महिना बितिसक्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संशोधित विधान अनुसार केन्द्रीय कार्य समितिलाई पूर्णता दिन सकिरहेको छैन। मनोनयन प्रक्रिया लम्बिँदा पार्टीभित्र असन्तुष्ट बढ्दै गएको छ। सरकार सञ्चालनको कार्य सम्पादनमाथि आलोचना भइरहेका बेला मन्त्री परिषद हेरफेर र केन्द्रीय समिति मनोनयनको दोहोरो दबावमा रहेको रासपामा नेतृत्व बीच सहमति नजुड्दा निर्णय रोकिएको स्रोतले दावी गरेको छ। महाधिवेशनबाट पारित विधान अनुसार उपसभापति, महामन्त्री, सहमहामन्त्री तथा केन्द्रीय सदस्यसहित विभिन्न पद मनोनयन मार्फत पूरा गर्नुपर्ने भए पनि प्रक्रिया अझै बन्न सकेको छैन। यसले सङ्गठनात्मक गतिविधि प्रभावित भएको र कार्यकर्तामा निराश बढेको नेताहरूले बताउने गरेका छन्। पार्टी स्रोतका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच मनोनयनका विषयमा छलफल भए पनि समावेशिता, क्षेत्रीय सन्तुलन, विज्ञता र राजनीतिक योगदानलाई कसरी मिलाउने भन्ने विषयमा सहमति जुट्न नसक्दा निर्णय लम्बिएको हो। विधि पारदर्शिता र संस्थागत निर्णय प्रक्रियाको पक्षधर दावी गर्ने रासपाले आफ्नै विधान कार्यान्वयनमा ढिलाइ गरेपछि पार्टीभित्र र बाहिर दुवैतर्फ आलोचना बन्न थालेको छ। अहिलेसम्म किन रासपाले पूर्णता दिन सकिरहेको छैन भन्ने गम्भीर विषय समेत यतिखेर उठ्न थालेको छ, जसले गर्दा बाली सरकार भित्र कुनै लफडा त छैन भन्ने आम जनताको चासोको विषय समेत बनेको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकार सञ्चालनको 100 दिन पुरा भइसके प्रधानमन्त्री बालेन शाह बालेन र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको असमझदारी र नीतिगत टक्राव अब आन्तरिक बैठकहरूमा मात्रै सीमित नरहेर रणनीति र सार्वजनिक कदमका रूपमा छताछुल्लो भएको छ। प्रधानमन्त्री बालेन शाहले पछिल्ला दिनहरूमा अर्थ मन्त्रालय र तालुकवाला मन्त्रीहरूलाई पन्छाएर निजी क्षेत्रका उद्योगी तथा व्यापारीहरूसँग निरन्तर छलफल चलाएपछि त्यसको प्रत्युत्तरमा अर्थमन्त्री डा स्वर्णिम वाग्लेले पनि आफ्नो सक्रियता तीव्र पार्न थालेका छन्। प्रधानमन्त्री बालेन शाहले पछिल्ला दिनहरूमा अर्थ मन्त्रालय र तालुकवाला मन्त्रीहरूलाई किन पन्छाइराखेका छन् भन्ने विषय पनि गम्भीर बनिराखेको छ। अर्थमन्त्री वाग्लेले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवलाई अर्थ मन्त्रालयमा बोलाएर बजेट कार्यान्वयनका योजनाहरूबारे छलफल गर्दै कानुनी र नीतिगत सुधारका कामहरू मिसन मोडमा अगाडि बढाउने घोषणा गरे। राजनीतिक तथा आर्थिक वृत्तमा अर्थमन्त्रीको यो कदमलाई प्रधानमन्त्रीले दिएको व्यवस्था र दबाव विरुद्धको सिधा कूटनीतिक र रणनीतिक जवाबका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाह बालेनले तालुकावाला मन्त्रीहरूलाई सहभागी नगराइकनै निजी क्षेत्रका प्रतिनिधिहरू र राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरूसँग बेग्लै छलफल अगाडि बढाएपछि अर्थ मन्त्रालयको भूमिकालाई लिएर प्रश्न उठाइएको थियो। तर अर्थमन्त्री डा स्वर्णिम वाग्लेले उद्योग मन्त्रालयसँग संयुक्त बैठक डाकेर बजेट कार्यान्वयनको औपचारिक ढाँचालाई अगाडि बढाएका छन्। छलफलका क्रममा अर्थमन्त्री डा स्वर्णिम वाग्लेले चालु आर्थिक वर्ष 2083-84 को बजेटमा घोषित आर्थिक सुधारका अधिकांश कार्यक्रमहरू उद्योग मन्त्रालयसँग सम्बन्धित रहेकाले ती उल्झनहरू फुकाउन दुई मन्त्रालयबीच दरिलो सहकार्य हुनुपर्नेमा जोड दिए। बजेटमा सुधार गर्ने भनिएका नीतिगत र कानुनी कामहरू उद्योग मन्त्रालयले तदारुकताका साथ अगाडि बढाओस्, अर्थमन्त्री वाग्लेले भने। विज्ञ स्रोत साधन वा अर्थ मन्त्रालयले अरू के के सहयोग गर्नुपर्ने हो भन्नुहोस्, हामी तयार छौँ। लगानी मैत्री वातावरण निर्माण र विदेशी लगानी आकर्षित गर्न तत्काल गर्नुपर्ने कानुनी कामहरू केही साताभित्रै सकिनुपर्छ। अर्थमन्त्रीले प्रयोग गरेको मिसन मोड शब्दावलीले प्रधानमन्त्रीको असन्तुष्टिका बावजुद आफूले ल्याएको बजेटलाई फास्ट ट्र्याकमा कार्यान्वयन गराएर छाड्ने दृढता प्रष्ट पारेको छ। व्यवसायीहरूसँग केवल छलफल र आश्वासन बाँड्नुभन्दा नीतिगत, कानुनी र संस्थागत सुधार गरेर मात्रै आर्थिक सुस्ती घटाउन सकिन्छ भन्ने सन्देश अर्थमन्त्रीले यस बैठक मार्फत दिन खोजेका छन्। राजनीतिक पेचिलोपन, विवादित मन्त्रीहरूसँगै पहिलो सहकार्य। यस घटनाक्रमको सबैभन्दा चाखलाग्दो र रणनीतिक पाटो भनेको अर्थमन्त्री वाग्लेले बजेटको फास्ट ट्र्याक कार्यान्वयनका लागि सबैभन्दा पहिले उनी मन्त्रीलाई छलफलमा बोलाउनु हो, जोसँग प्रधानमन्त्री बालेन शाह स्वयं रुष्ट छन्। केही समय अगाडि प्रधानमन्त्री बालेन शाहले उद्योग मन्त्री गौरी कुमार यादवलाई पक्राउ नै गर्न सुरक्षा निकायलाई निर्देशन दिएको खबर बाहिरिएको थियो। प्रक्रियागत रूपमा नमिल्ने भन्दै सुरक्षा प्रमुखहरूले असमर्थता जनाएपछि प्रधानमन्त्रीको तर्फबाट उनको राजीनामा समेत मागिएको चर्चा चलेको थियो। प्रधानमन्त्रीले पदबाट हटाउन वा राजीनामा दिन दबाब दिइरहेका उद्योग मन्त्रीसँगै बसेर अर्थमन्त्रीले बजेटका 8वटा गतिविधि सुधारका योजना जस्तै कम्पनी ऐन, दामाशाही सम्बन्धी ऐन संशोधन, उद्धार असुली ऐन र बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी नयाँ कानुन अगाडि बढाउने कार्यतालिका बनाउनेलाई राजनीतिक विश्लेषकहरूले मन्त्री परिषदभित्र प्रधानमन्त्रीको एकलौटी दबाब विरुद्धको संस्थागत मोर्चाबन्दीका रूपमा अर्थाएका छन्। टकरावका प्रमुख कारक कर संशोधन र कार्यशैलीगत भिन्नता। प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्नुका पछाडि दुई नेताको कार्यशैली र आर्थिक दृष्टिकोणमा रहेको भिन्नता प्रमुख कारक मानिएको छ। बजेट र कर नीतिको विवाद। अर्थमन्त्री डा वाग्लेले बजेट मार्फत शिक्षा र स्वास्थ्य क्षेत्रमा 3% समता शुल्क प्रस्ताव गरेका थिए, तर चौतर्फी आलोचना र नागरिक स्तरबाट विरोध भएपछि प्रधानमन्त्री बालेन शाहले 2 दिन अघि सामाजिक सञ्जाल मार्फत उक्त कर फिर्ता लिएको एकतर्फी घोषणा गरिदिए। अर्थमन्त्रीको क्षेत्राधिकार मानिने कर नीतिको निर्णयलाई प्रधानमन्त्रीले सार्वजनिक रूपमा उल्टाइदिएपछि दुई नेताबीचको सम्बन्ध थप तिक्ततामा परिणत भएको छ। कार्यशैलीमा भिन्नता। अर्थमन्त्री डा स्वर्णिम वाग्ले संरचनागत, वैधानिक र दीर्घकालीन आर्थिक सुधारमा जोड दिने अर्थशास्त्रीय शैलीका छन् भने प्रधानमन्त्री बालेन शाह छिटो प्रत्यक्ष र ठोस नतिजा चाहन्छन्। पुँजीगत खर्चको सुस्त गति, शेयर बजारको गिरावट र बजारमा व्याप्त निराशालाई लिएर प्रधानमन्त्री बालेन शाह अर्थ मन्त्रालयको कार्यशैलीप्रति असन्तुष्ट छन्। मन्त्रीमण्डल पुनर्गठनको चर्चा। सरकारको 100 दिनको कार्य सम्पादनमा समीक्षाका क्रममा प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग अर्थमन्त्रीको भूमिकालाई लिएर गम्भीर असन्तुष्ट जनाएको र मन्त्री फेर्न आग्रह गरेको खबरहरू समेत बाहिरिएका छन्। यद्यपि रासपा नेतृत्वले भने मन्त्री फेर्ने भन्दा पनि नीतिगत समन्वयमा बढाएर अगाडि बढ्नुपर्ने अडान राख्दै आइराखेको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले विगत 8 वर्षदेखि निर्माणाधीन रसुवागढी स्थित एकीकृत भन्सार कार्यालयको निर्माण कार्य छिटो सम्पन्न गर्न निर्देशन दिएका छन्। निरीक्षणका लागि यहाँ पुगेका गृहमन्त्री सुदन गुरुङले कामदारको संख्या बढाएर द्रुत रूपमा निर्माणको काम अगाडि बढाउन आग्रह गरेका छन्। उनले ठेक्का लिएर आलटाल गरी बस्ने ठेकेदार कम्पनी र काममा तदारुकता नदेखाउने प्राविधिक वा अनुगमनकर्ता उप कारवाही हुने बताएका छन्। सुरुवातको 8 वर्ष बित्दा पनि निर्माणमा अत्यन्तै ढिलासुस्ती गरिराखेको अवस्थामा गृहमन्त्री सुदन गुरुङको निर्देशनले भवन समयमै बन्नेमा आशावादी रहेका स्थानीय बासिन्दाले बताएका छन्। रसुवागढी क्षेत्रको निरीक्षण प्रस्ताव गृहमन्त्री सुदन गुरुङले त्यस भेगमा खटिएका भन्सारका कर्मचारी एवं सुरक्षाकर्मीलाई निर्देशन दिँदै सीमा क्षेत्रको सुरक्षा मजबुत पार्न सेवा प्रवाह छिटो छरितो तवरले सम्पादन गर्न आग्रह समेत गरे। गृहमन्त्री सुदन गुरुङको भ्रमणले यहाँ कार्यरत सुरक्षाकर्मीको मनोबल बढेको इलाका प्रहरी कार्यालय टिमुरेका प्रहरी निरीक्षक विक्रम कुँवरले जानकारी दिएका छन्। यसैबीच शनिबार साँझदेखि भोटकेशीमा हराइराखेका विद्युतीय एबी भ्यानका चालकको खोजी कार्य तीव्र पारिएको छ। राजधानीबाट गोताखोरको टोली आएर खोज कार्यमा जुटेको प्रमुख जिल्ला अधिकारी नरेन्द्र परिवारले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले तीन बुँदे सहमतिमा हस्ताक्षर गर्नुभन्दा 3 घण्टा अगाडि एमाले महासचिव शङ्कर पोखरेलले काठमाडौँमै आयोजित कार्यक्रममा भन्दै थिए, हामी कम्युनिस्ट पार्टी सँगै पार्टीका कार्यकर्ता र तिनका परिवार मात्रै बाँकी रहे, वर्ग हामीहरूसँग रहेनन्। शङ्कर पोखरेलले त्यो दुखेसो गरिराखेको समयमा नेपाली कम्युनिस्ट पार्टी नेता नारायण काजी श्रेष्ठ भन्दै थिए, काठमाडौँमा सुकुम्बासीको पक्षमा 10,000 जना सडकमा उतार्न सकेनौँ, हामी कम्युनिस्टहरू के भयौँ खै? शङ्कर पोखरेलले कम्युनिस्ट पार्टीहरूसँग केवल कार्यकर्ता र उनका परिवार पोखरेलले भने जस्तो परिवार पनि सबै नहुन सक्छन् मात्रै बाँकी रहेको नारायण काजी श्रेष्ठले सुकुम्बासीको पक्षमा 10,000 उतार्न नसकेको भनेर निरीहता प्रकट गरिराखेको समयमा प्रचण्ड भने काठमाडौँमा एकै दिन 5-7 लाख उतारेर सत्ता उल्टाइदिन सकिन्छ भन्दै गफ लाउँदै थिए। शुक्रबार पुष्पलाल स्मृति दिवसको अवसरमा प्रचण्डले जिल्ला सदरमुकाममा 1-1.5 लाख र राजधानीमा एकै दिन 5-7 लाख मान्छे ल्याई सत्ता उल्टाइदिन सकिने चेतावनी दिएका थिए। प्रचण्डले दावी गर्न त प्रचण्डले दावी गर्न त पाए, किन्तु नेपालका कम्युनिस्ट पार्टीको आजको तागत 7 लाख उतार्न सक्ने देखिँदैन। प्रचण्ड ओलीको चौथो मिलनले त्यो महत्वाकांक्षा त्यति सहजै पूरा गर्न सक्ने ल्याकत राख्दैन। नेत्रविक्रम चन्द विप्लवलाई होच्याउन पर्दा प्रचण्ड मार्क्सको शब्द सापटे लिएर भन्ने गर्छन्, पटक पटक त्यही गर्न खोजे प्रसहन हुन्छन्, अर्थात् जनयुद्ध रहरले हुँदैन, जो कोही प्रचण्ड बन्न सक्दैन। इतिहास दोहोऱ्याउने नाममा प्रचण्ड र ओलीले त्यही प्रसहन गरेका छन्, जसमा जनताले सन्देह व्यक्त गरिराखेका छन्। प्रचण्ड र ओलीबीच शनिबार भएको 3 बुँदे सहमति मूलत प्रदेश सरकार बनाउनेसँग सम्बन्धित छ। गन्तव्य चाहिँ वामपन्थी एकतासम्म रहेको बुझ्न सकिन्छ। सहमतिको ड्राफ्ट बनिसक्दा पनि प्रचण्डले शुक्रबारसम्म काङ्ग्रेस एमाले नै आलोपालो गर्नुहोस्, नेकपालाई सरकारमा जाने रुचि छैन भन्दै थिए। सार्वजनिक खपतका लागि जे भने पनि फागुन 21 गतिको निर्वाचनको नतिजा लगत्तै ओली प्रचण्ड सहकार्यका लागि गिरेकार्यमा रहेको कतै लुकेको छैन। प्रचण्ड ओली नयाँ सहकार्यले प्रदेश सरकारमा देखिएको अस्थिरतालाई केही हदसम्म रोक्ने अपेक्षा भने राखेको देखिन्छ। काङ्ग्रेस र एमाले बीच खटपट भएपछि कतै काङ्ग्रेसका मन्त्रीले राजीनामा दिएको र कतै एमालेका मन्त्री बर्खास्तीमा परेको अवस्था थियो। वामपन्थी दलबीच प्रदेशबाट सुरु भएको सहकार्य केन्द्रसम्म पुग्ने नेताहरूले बताएका छन्। योभन्दा पहिला स्थानीय तह निर्वाचनमा केन्द्रित हुनेछ। वामपन्थी एकताका पक्षधरहरू कम्युनिस्टहरू चुनावमा मिलेको भए यो सर्वनाक पराजय हुने थिएन भनेर फागुन 21मा पाएको भोटको हिसाब किताब गरिराखेका छन्। प्रदेशबाट भएको सहकार्य दुई पार्टीबीच एकता भयो भने सङ्ख्यात्मक रूपमा काङ्ग्रेसभन्दा ठूलो हुने भएकाले संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियत नयाँ पार्टीले पाउनेछ। प्रचण्डको महत्वाकांक्षा पनि त्यही नै हो, विपक्षी दलको नेता र संवैधानिक परिषदको सदस्य हुने। मार्क्स आफ्नो पुस्तक एटिन्ट ब्रुमेर अब लुई बोनापार्टमा लेख्छन्, इतिहासले आफूलाई दोहोऱ्याउँछ, पहिले एक त्रासदायीका रूपमा र दोस्रो पटक प्रसहनका रूपमा। नेपालमा मार्क्सको भनाइलाई कम्युनिस्ट नेताहरू आफू खुसी उच्चारण गर्ने गर्छन्। नेपालका प्रमुख दुई कम्युनिस्ट पार्टीले फेरि मिल्ने साइत गरेका छन्। बृहस्पति अस्तको समयमा धर्मलाई अफिस मान्ने भौतिकवादीलाई बृहस्पति अस्तले केही फरक पार्ने भएन, किन्तु उनीहरूको भोट ब्याङ्कमा भने त्यसप्रति आस्था राख्नेको ठूलो जमात छ। सङ्कट पर्दा खासै भएर मिल्नु, साखी भएर मिल्नु र कुरा बिग्रिँदा तल्लो स्तरमा ओर्लेर गाली गर्नु ओली प्रचण्डको विशेषता हो। सम्भवतः ओली प्रचण्ड अन्तिम पल्ट मिल्ने वाम ओर गरिराखेका छन्। प्रदेश सरकारमा भागबण्डा मार्फत उनीहरूले वाम एकताको सन्देश दिएका छन्। अन्तिम पटक किनभने अस्तित्व रक्षाका लागि छटपटाइरहेका सत्ताका यी माहिर खेलाडीहरूसँग फेरि फुट्नका लागि उमेर या शौर्य बाँकी छैन। आन्तरिक र बाहिरी परिस्थिति पनि उनीहरूको अनुकूल छैन, किनकि एमाले भित्र ओलीको विकल्प खोज्नुपर्ने भन्दै पुनर्गठनको बहस चर्किएको छ। ओलीको नेतृत्वमा स्थानीय तहको निर्वाचनमा जान नसकिने विचार राख्नेहरू नेताहरूको एमालेमा बाहुल्यता छ। पुनर्गठनको माग गर्ने जनार्दन शर्मा बाहिरिए पनि नेकपाभित्र उनी उकुस मुकुस छन्। अब जनयुद्धको बखान र प्रचण्डको नाम बेचेर पार्टी कुनै हालतमा चल्नेवाला छैन। पार्टीमा अप्ठ्यारोमा रहेका ओली प्रचण्डले प्रदेश सरकारमा भागबण्डा गरेर वाम एकताको सन्देश दिएका छन्, तर यसले नेपालको राजनीतिमा अपेक्षित तरङ्ग ल्याउन सकेको छैन। 2072 सालमा संविधान जारी भएपछि सरकार बनाउने बेला 2074 सालको प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा भएको वाम सहकार्य या 2079 सालको निर्वाचनपछि पुसमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी भएको सहमति या 2080मा प्रचण्ड सरकारमा एमालेको पुनरागमन हुने गरी भएको पूरक सम्झौता जसले देशलाई एउटा दिशा दिएका थिए। यसपटक ओली र प्रचण्डबीच भएको सहमतिपछि सामाजिक सञ्जालमा ती पुराना भिडियो फेरि आउन थालेका छन्। प्रचण्ड र ओलीले एकअर्कालाई आरोप लगाएका थिए। 2081 असार 17 गते बालुटारमा स्वर्ग या नर्क जहाँ गए पनि सँगसँगै जाने बाचा उनीहरूले गरेका थिए। विगतमा भएको एकता टिक्न नसकेको उदाहरण दिँदै शुक्रबार प्रचण्डकै अगाडि एमाले नेता प्रदीप कुमार गेवालीले भन्दै थिए, तातो दुध खाँदा मुख पोलेको मान्छे मोही खाँदा पनि फुफु गर्छ। यसपटक प्रदेश सरकारमा सहकार्य गर्ने दुई दलको निर्णयलाई लिएर स्वयं दुवै पार्टीका नेता कार्यकर्तामा समेत उत्साह छाएको देखिएको छैन। आम सर्वसाधारणलाई खास मतलब नभएको र जनताले देशको बोझ ठानिरहेका प्रदेश सरकार फेरबदलप्रति जनतामा रुचि छैन। यद्यपि केही नेताहरूले भने नेपालमा फेरि कम्युनिस्ट मिलेको भनेर हर्क।